राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपाल पार्टीबीच भएको सहकार्य तथा एकताको प्रयास अन्तत भाँडिएको छ। दुई पक्षबीच 7 बुँदे सहमतिमा आधारित एकता प्रक्रिया सहमति भएको 13 दिनमै अन्त्य भएको हो। वैकल्पिक राजनीतिमा ठूलो चासोका साथ हेरिएको यो सहकार्य टुटेसँगै रवि लामिछाने र कुलमान घिसिङ बीचको सम्भावित राजनीतिक एकतामा औपचारिक रूपमा ब्रेक लागेको छ। रासोपा स्रोतका अनुसार उज्यालो नेपाल पक्षले आफूहरूले स्वीकार्दै आएको लोकतान्त्रिक सिद्धान्तमै पुनर्विचार गरेर नयाँ राजनीतिक सिद्धान्त निर्माण गर्नुपर्ने प्रस्ताव अघि सारेपछि विवाद सुरु भएको हो। उक्त प्रस्तावमा रासोपाले असहमति जनाएसँगै दुई पार्टी बीचको एकता प्रक्रिया रोकिएको बताइएको छ। शनिबार एकता टुङ्ग्याउने उद्देश्य सहित दुई पक्षबीच अन्तिम चरणको छलफल भएको थियो। तर उक्त छलफलमा पनि पद संरचना र राजनीतिक दिशाबारे सहमति जुट्न नसकेपछि वार्ता निष्कर्षविहीन बनेको हो। रासोपाका एक नेताका अनुसार उज्यालो नेपाल पार्टीले संगठनात्मक संरचनामा ठूलो माग अघि सारेको थियो। एकता प्रक्रिया अन्त्य भएसँगै दुवै दल अब आफ्नै राजनीतिक बाटोमा अघि बढ्ने भएका छन्।